हेलो गाइस, आज फेरि नयाँ भिडियो साथमा आएको छ है। आजको यात्रा चाहिँ रियाददेखि दमामसम्मको हुनेछ, करिब 400 किलोमिटरको है। आज भोलि चाहिँ लोकलै लोकल लगाइरहेको छ है। म चाहिँ आज भर्खरै यहाँ अलासाबाट आएको, अहिले फेरि दमामको लोड गर्दैछु है साथीहरू। अहिले चाहिँ रातिको 11:30 बजेको छ है। अब किनकि राति मात्र प्रायः जसो लोड हुन्छ नि त हाम्रो, राति राति लोड गर्नुपर्ने हुन्छ होइन, राति राति लोड गर्नुपर्ने हुन्छ होइन, अनि राति राति नै हिँड्नुपर्ने हुन्छ। अब यस्तै छ हाम्रो काम चाहिँ है, मार्केटको कामहरू हो है। प्रायः जसो राति नै लोड हुन्छ है साथीहरू। यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, अनि पुरानो साथीहरूले भिडियो हेरेर इन्जोय गर्नुहोस् है साथीहरू, अनि लाइक कमेन्ट पनि गर्नु होला है। यो चाहिँ मेरो गाडी हो है, यो चाहिँ मेरो गाडी म चाहिँ लगाइसकेको छु। यहाँ चाहिँ दुईवटा गाडी मात्र छ अहिले चाहिँ है। यो दुईवटा गाडी दुइटै दमामको हो। अब सुरुमै दमामको लोड हुन्छ नि त, अनि त्यसपछि अनि अरू अरू ठाउँको लोड हुन्छ है। त्यो हेर्नु गाइस, आजभोलि लोकलै लोकल ट्रिप चलिरहेको छ है। अब यस्तै छ होइन। अब फेरि दमामबाट आउँछु, भोलि चाहिँ आउँदिनँ म, पर्सि मात्र आउँछु, किनकि 2 दिनको टाइम छ नि त हामीलाई त्यो दमामतिरको। आउन त भोलि खाली गरेर भोलि नै आउन सकिन्छ बेलुका होइन, त्यो चाहिँ ठुलो कुरो होइन, यहीँ नजिकै हो। त्यही पनि हामी चाहिँ एक दिन आराम गर्नु पऱ्यो नि त होइन गाइस, सधैँभरि काम गरेर हुन्छ त होइन, हल्का आराम पनि गर्नुपर्छ के खान्छ साथीहरू। फाइनल साथीहरू, अब यहाँ चाहिँ लोड भयो है। अब चाहिँ म फेरि तल जाँदैछु अर्को ठाउँमा लोड गर्नु है, किनकि दमामतिरको दुई ठाउँबाट लोड गर्नुपर्ने हुन्छ होइन त गाइस। म चाहिँ उहाँ मुनि जानेछु लोड गर्न है। यो गाडी लाउँदैछ नि, हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ लाउनेछु म है। फाइनल साथीहरू, गाडी चाहिँ लोड भयो है, हेर्न सक्नुहुन्छ। मेरो गाडी चाहिँ यहाँ लोड गरेर राखेको छु मैले है। फाइनल साथीहरू, अब चाहिँ गाडी लोड भयो है। अब चाहिँ दमामतिर जानेछु म है साथीहरू। अब चाहिँ भोलितिर भेटौँला होइन। अब आजलाई चाहिँ यस्तै भयो है। अब तिन ठाउँमा खाली गर्नुपर्ने हुन्छ, अब यस्तै छ है। फाइनल साथीहरू, गाडी चाहिँ लोड गरेर म चाहिँ बाहिर निकालिसकेँ है गाडी चाहिँ। अब चाहिँ रियाद क्रस गरेर सुत्ने छु गाइज होइन। आज चाहिँ तिनवटा ब्रान्चको लोड भएको छ है साथीहरू। के गर्नु गाह्रो छ हौ गाइज होइन। अब सिटी सिटी हिँड्नुपर्छ, त्यही पनि तिन तिन ठाउँको छ है लोड। अब नो इन्ट्री लाग्छ है साथीहरू, गाह्रो छ नि होइन। अब चाहिँ म हिँड्ने छु है। अब रियादको भिडियो त कति बनाउनु होइन त साथीहरू, अब चाहिँ भोलि बिहानतिर भिडियो बनाउने छु होइन। अब भिडियो चाहिँ पुरा हेर्नु होला है। हेर्न सक्नुहुन्छ साथीहरू है, यो चाहिँ दमाम हाइवे, यो चाहिँ दमाम रियाद हाइवे भन्छ है यसलाई। यहाँबाट 200 किलोमिटर छ नि त दमाम। फाइनल साथीहरू, अहिले चाहिँ म दमाम आइपुगेँ है। अझै मलाई खाली गर्ने ठाउँ पुग्नलाई अझै 37 किलोमिटर जति छ है साथीहरू। अब यो सिधै जानुभयो भने दमामतिर पुग्न सक्नुहुन्छ भने है। अब म चाहिँ खोबरतिर जानेछु है। अब खोबरतिर जानलाई यहाँबाट राइट ह्यान्डर जानुपर्ने हुन्छ होइन। हेर्न सक्नुहुन्छ है साथीहरू, यस्तो छ है रोड यहाँको। अब यहाँबाट राइट हान्नुपर्ने हुन्छ होइन साथीहरू। मैले चाहिँ दमाममा खाली गर्ने होइन है, मैले चाहिँ खोबरतिर जानेछु, यो बराइनतिर है, बराइनको बोर्डरतिर खाली गर्न जानेछु साथीहरू होइन। यस्तो छ है साथीहरू, यता खोबरतिरको रोड है, दामी छ नि होइन गाइज। यो सिधाको सिधा हो कि खोबरतिर चाहिँ सजिलो छ कि बाटोहरू। अब दुई ठाउँमा खाली गर्ने ठाउँमा त अब नो इन्ट्री लाग्दैन होइन, त्यहाँ त आनन्दले गइन्छ। दुई ठाउँ चाहिँ नो इन्ट्री लाग्दैन, अनि एक ठाउँ खाली गर्ने ठाउँ चाहिँ त्यहाँ चाहिँ नो इन्ट्री लाग्छ है। अब 12 बजेपछि नो इन्ट्री लाग्छ नि त सिटीमा जानलाई, अनि 12 बजेपछि नो इन्ट्री लाग्छ, अनि 2 बजे खुल्छ क्या, अनि फेरि 2 बजेदेखि 5 बजीसम्म नो इन्ट्री खुल्छ है। म चाहिँ दुई ठाउँमा खाली गर्छु, अनि 2:05मा अनि फेरि अर्को ब्रान्चमा खाली गर्न जानेछु है। अहिले चाहिँ बिहानको 11:30 बजेको छ है साथीहरू।
छ मलाई खाली गर्ने ठाउँ पुग्नलाई। अब 12 किलोमिटर अगाडि गएर म राइट हान्नुपर्ने हुन्छ होइन। अब चाहिँ म यहाँबाट राइट हान्नुपर्ने हुन्छ होइन साथीहरू। यहाँबाट राइट हानेर फेरि सिधाको सिधा हो है। करिब मलाई खाली गर्ने ठाउँ पुग्नलाई
Turn right onto Khaldiya Road.
करिब मलाई खाली गर्ने ठाउँ पुग्नलाई 13 किलोमिटर छ है साथीहरू। यो अगाडि चाहिँ स्कुलको बस हो है। फाइनल साथीहरू, अहिले चाहिँ म यो खबर भन्ने ठाउँमा आइपुगेँ है।
Make a U-turn, then turn right.
सक्नुहुन्छ खबर यस्तो छ है। यहाँ समुद्र छ क्या गाइज, यो समुद्रको छेउमा आएको छु है। हेर्न सक्नुहुन्छ यो चाहिँ समुद्र है। अब चाहिँ म खाली गर्ने ठाउँ नजिक नजिक आइपुगेँ है। करिब 300 मिटरमा मैले चाहिँ खाली गर्ने ठाउँ आइपुग्छु है। यो
Take the next right, then turn left. Your destination is on the right.
चाहिँ म यहीँ खाली गर्छु है। Final साथीहरू, एक ठाउँमा चाहिँ गाडी खाली गरेर भ्याएँ है। चाहिँ दामी दामी छ क्या यतातिर होइन। म चाहिँ समुद्रको छेउछेउ जानेछु है। हेर्न सक्नुहुन्छ है साथीहरू यहाँको समुद्रहरू है, यस्तो छ क्या यहाँको समुद्र। म चाहिँ समुद्रको छेउछेउ हिँडिरहेको छु है साथीहरू। यतातिर चाहिँ होइन यस्तो गर्मी छ क्या, एसी चलाउँदै हिँडिरहेको छु अहिले। 24 टेम्परेचर छ है यतातिर। बिहान बेलुका चाहिँ जाडो हुन्छ अनि दिउँसोमा चाहिँ गर्मी हुने रहेछ है। यो समुद्रको नजिक नजिक छ नि त, त्यही भएर अनि त्यो गर्मी हुने रहेछ क्या गाइज। हेर्न सक्नुहुन्छ यहाँको बिल्डिङहरू, हेर्न सक्नुहुन्छ यहाँको बिल्डिङहरू यस्ता छ है। यतातिर चाहिँ यो सिटी हो है।
In 100 meters, at the roundabout, take the second exit and stay on King Fahd Road, Route 617.
अब चाहिँ सिटी सिटी जानुपर्ने हुन्छ साथीहरू होइन। गाडीहरू त हिँडिरहेका छन् होइन। नो इन्ट्री त लाग्दैन होला सायद है यतातिर, त्यस्तो लाग्छ मलाई। यहाँबाट
Exit the roundabout onto King Fahd Road.
Left यहाँबाट राइट हानेर जानुपर्ने हुन्छ होइन।
Continue on King Fahd Road for 4 kilometers.
धेरै छैन, 5 किलोमिटर, अब धेरै छैन, 5 किलोमिटर मात्र छ है खाली गर्ने ठाउँ पुग्नलाई। क्यामेराले कति मान्छ थाहा छैन है, 60मा त हान्दैन होला नि क्यामेराले। यहाँ गाडी खाली गर्ने यहाँ है, यहाँ खाली गर्ने।
Take the second right, then turn left.
Final guys, यो दोस्रो ब्रान्चमा पनि खाली गरेर भ्याएँ है। अब चाहिँ फेरि अर्को ब्रान्चमा जाँदैछु खाली गर्न है साथीहरू। हेर्नु होइन, अब दुईवटा ब्रान्च भ्याएँ, अब लास्ट ब्रान्च बाँकी छ है। हेर्न सक्नुहुन्छ साथीहरू, अब यो चाहिँ साउदी अनि बराइनको पुल हो है। अब यो पुलबाट हामी चाहिँ जान सकिन्न, किनकि यतातिर साउदी र बराइनको बोर्डर पर्छ है। अब हामी चाहिँ यता जान पाइन्न। हेर्न सक्नुहुन्छ कस्तो छ है यो साउदीको बराइनको बोर्डरको पुल है, यस्तै छ साथीहरू। अब मलाई अर्को ब्रान्चमा खाली गर्न जानलाई अझै 16 किलोमिटर छ है। अब अब म जानुपर्ने त अब यहाँबाट हो है। अब यहाँ चाहिँ बाटो रहेनछ क्या, यहाँबाट लेफ्ट जा भने चाहिँ यहाँबाट फेरि बाटै छैन क्या, हेर्नु न। अब यस्तो ठाउँबाट लेफ्ट जा अरे। उहाँ अब त्यो के अरे गोल राउन्ड छ क्या, उता गोल राउन्डबाट आउनुपर्छ क्या म।
Continue on King Fahd bin Abdulaziz Road for 2 kilometers.
अब सिधै जा भन्छ तर सिधै जाँदिनँ म है। यो गोल राउन्ड घुमेर आएपछि अलिकति सजिलो छ नि त यता बाटो, यतैबाट जान्छु म। खोबर है साथीहरू, अब खोबर चाहिँ यस्तो छ होइन, हेर्न सक्नुहुन्छ। यो चाहिँ खोबरको सिटी है, तर ठुलो गाडीहरू धेरै हिँड्छ यतातिर नि, हेर्न सक्नुहुन्छ यस्तो छ है। अब लास्ट ब्रान्चमा खाली गर्नु छ है, अनि त्यहाँ खाली गर्छु अनि रियादतिरको यात्रा गर्नेछु गाइज होइन। अब चाहिँ लास्ट एक ठाउँ छ खाली गर्न, त्यहाँ खाली गरेर अनि रियादतिर फेरि लाग्नेछु होइन साथीहरू। रियादतिर चाहिँ भोलि पुग्नेछु है। फाइनल साथीहरू, म चाहिँ यो लास्ट ब्रान्चमा पनि खाली गर्ने ठाउँ आइपुगेँ है। यो चाहिँ लास्ट ब्रान्च है। फाइनल साथीहरू, अब चाहिँ यो लास्ट ब्रान्च है। अब यो लास्ट ब्रान्चमा पनि खाली गर्ने ठाउँमा आइसकेको छु। अब चाहिँ म यहाँ खाली गरेर अब फेरि रियादतिरको यात्रा गर्नेछु होइन। अब फेरि अर्को भिडियोमा भेट हुने नै छ है। अब आजलाई चाहिँ यहीँसम्म है साथीहरू।